चाहिँ यो धेरै अगाडिदेखि होइन, गत वर्षदेखि हामीले यसलाई हाम्रो साल बसाली नियमित कार्यक्रम बनाएका छौँ। हाम्रो चितवन सौराहामा चाहिँ एउटा हाम्रो पर्यटन विकास कार्यालय पनि छ। त्यो कार्यालयको वार्षिक स्वीकृत बजेटभित्र हामीले चाहिँ नि बजेट व्यवस्थापन गरेर अहिले हाम्रो तर्फबाट हामी त्यो कार्यक्रमको मुख्य प्रवर्धक पनि हो। यसको आयोजना चाहिँ त्यो क्षेत्रीय होटल सङ्घ चितवनले गर्दैछ र चितवन लगायतका विभिन्न अरू धेरै सङ्घ संस्थाहरू यसमा आबद्ध हुनुहुन्छ। र चितवनमा यो हात्ती महोत्सव मात्रै भन्दा नि हात्ती श्रृङ्गार प्रतियोगिता पनि हो, हात्तीको वनभोज पनि हो, हात्तीको चाहिँ सुरक्षा र बचावटमा चाहिँ हामी सबैका लागि एडभोकेसी पनि हो त्यो, होइन। त्यो हिसाबले चाहिँ नि हामीले यसलाई चाहिँ नि हात्तीको ओभरअल हात्तीलाई सयौँ वर्षसम्म सौराहामा टिकाइराख्नका लागि गरेको एउटा अभियान पनि हो यो। त्यसकारणले हात्ती बिनाको सौराहा हामी परिकल्पना गर्न सक्दैनौँ, होइन। यो चितवन राष्ट्रिय निकुञ्ज जो हामीसँग छ, विश्व सम्पदा सूचीमा अभिलेखीकृत भएको, र यो प्राकृतिक सम्पदा हामी सबैको प्रपर्टी पनि हो, हाम्रो एउटा पहिचान पनि हो। र त्यो भित्र हुने गैँडा, त्यो भित्र हुने हात्ती, त्यो भित्र हुने हाम्रो रोयल चाहिँ टाइगर, होइन, जो विश्व प्रसिद्ध छ, होइन, यो विश्वमा नै यो हेर्नका लागि नेपाल जानुपर्छ भनेर धेरै विदेशी पर्यटकहरू नेपाल आउने र नेपालीहरू पनि त्यही सौराहामा हात्ती शिविर गर्नका अथवा हात्ती सफारी गर्नका लागि, जीप सफारी गर्नका लागि, अहिले त हामी डुङ्गा सफारी पनि भन्छौँ, होइन, त्यो गर्नका लागि नेपालका पनि विभिन्न भूभागहरूबाट सौराहा जाने प्रचलन छ अहिले, होइन। धेरै चाहिँ नि मान्छे त्यो जाने आउने गर्नुहुन्छ। त्यस कारणले यो महोत्सव एउटा हाम्रो चाहिँ नि यो वर्ष हाम्रो चितवनलाई हामीले मुख्य पर्यटकीय चाहिँ नि केन्द्र पनि बनाएका छौँ। चितवनलाई हाम्रो चाहिँ नि बागमती प्रदेशको मुख्य चाहिँ नि पर्यटकीय केन्द्र पनि हो चितवन। यो वर्ष वार्षिक नीति तथा कार्यक्रममा नै प्रदेश सरकारले घोषणा गरेर कार्यक्रम अगाडि बढाइरहेछ। हामी हाम्रो पर्यटन उपजलाई हामी विविधीकरण गर्दै अगाडि बढिरहेछौँ। त्यस कारणले यो हात्ती शिविर, हात्तीको चाहिँ नि यो वनभोज कार्यक्रम राखेर हामीले धेरै पर्यटकहरूलाई सौराहा ल्याउने एउटा हाम्रो अभिप्राय पनि हो। यही हेर्नकै लागि भनेर धेरै विदेशी पर्यटकहरू सौराहा झर्ने, धेरै नेपाली पर्यटकहरू पनि सौराहा जाने गर्नुहुन्छ, होइन। त्यो हात्तीका
कति प्रतिशत पर्यटक बढ्यो होला?
यो प्रतिशतको हिसाबले त डेटा हामीसँगै ठ्याक्कै छैन, होइन, अब कति बढ्यो भन्ने त्यसलाई, होइन। तर हामीले हेर्दाखेरि अब त्यति त्यो समयमा सौराहामा झन्डै 200 भन्दा बढी होटलहरू छन्, रेस्टुरेन्टहरू छन्, होइन, ती सबै भरिभरा हुन्छन्। हेर्नुहोस्, हामी गएका छौँ, गत वर्ष पनि हामी गयौँ, यो वर्ष पनि जाँदैछौँ। र यसले के देखिन्छ त भने यसको महत्त्व अझै बढ्दै गएको छ। हामीले चितवन राष्ट्रिय निकुञ्जमा हाम्रो वन्यजन्तु आरक्षणको जुन काम हामीले गरिरहेछौँ, त्यसलाई चाहिँ नि आम पर्यटकहरूसँग त्यसलाई जोड्ने कुरा यसले महत्त्वपूर्ण भूमिका खेलिरहेछ, होइन। त्यसलाई जोगाउनु एउटा कुरा छ, त्यो जोगाएको वस्तुलाई चाहिँ नि हाम्रो पर्यटनसँग जोड्ने विषय चाहिँ अर्को कुरा रहेछ फेरि, होइन। त्यस कारणले त्यो हेर्नैका लागि भनेर जो पर्यटकहरू आउनुहुन्छ, यस्ता महोत्सवहरू आयोजना गरिँदाखेरि त्यो एउटा अवसर बन्दो रहेछ।
पर्यटकलाई आकर्षित गर्ने त्यो एउटा पाटो रह्यो।
हजुर।
त्यो सँगसँगै त्यहाँको यो महोत्सवले पर्यटन सँगसँगै त्यहाँको जीवनस्तरलाई चाहिँ कस्तो प्रभाव पार्दो रहेछ?
जीवनस्तर त स्वाभाविक हो। त्यहाँ चाहिँ नि यो महोत्सवको बेलामा आउने थुप्रै पर्यटकहरू मार्फत त्यहाँका स्थानीय व्यक्तिहरूको रोजगारी पनि वृद्धि हुन्छ, होइन। त्यहाँका होटल व्यवसायहरू, त्यहाँका रेस्टुरेन्ट व्यवसायहरू, यी सबै चाहिँ नि त्यहाँ निश्चित रूपमा त्यहाँ चाहिँ नि यातायातका सवारी साधनहरू, आवागमनहरू, अनि यसै पनि वृद्धि हुन्छ। त्यसले गर्दाखेरि स्थानीय रोजगारी त वृद्धि हुने नै भयो, व्यापार व्यवसाय चल्ने भयो, त्यसैले पनि आय स्तर त बढ्ने नै भयो। र त्यो अन्ततोगत्वा देशको चाहिँ यो पर्यटनको क्षेत्रबाट प्राप्त हुने राजस्वमा पनि वृद्धि हुने भयो, होइन। सबैतिर यसले कन्ट्रिब्युसन गर्छ नै। त्यसैले यो हात्ती महोत्सवलाई चाहिँ नि विभिन्न समयदेखि मान्छेहरूले विभिन्न ढङ्गले परिभाषित पनि गर्दै आउनु भएको छ। तर यसलाई सकारात्मक रूपले लिने हो भने यो निकै राम्रो छ। फेरि निजी क्षेत्रबाट पालेका हात्तीहरूलाई हामी प्रतियोगिता त्यहाँ चाहिँ नि शिविरमा सहभागी गराउँछौँ प्रायः जसो, होइन। र त्यहाँ ठुलो सङ्ख्यामा झन्डै 100 भन्दा बढीको हाराहारीमा निजी क्षेत्रले चाहिँ नि हात्ती पालेर राख्नु भएको छ, होइन। त्यस कारणले त्यो हात्तीहरूलाई श्रृङ्गार गर्ने, श्रृङ्गार प्रतियोगिता गराउने, उहाँहरूको सुरक्षा र बचावटमा चाहिँ विभिन्न अन्तर्क्रियाहरू गर्ने, होइन, हात्तीसँगै वनभोज गर्ने, हात्तीसँगै ब्रेकफास्ट खाने, हात्तीसँगै लन्च गर्ने भन्ने कुराहरू पनि छ। त्यसैले यसरी जोड्न सकियो भने हाम्रो पर्यटनमा चाहिँ नि यो एउटा उपज, पर्यटनको चाहिँ एउटा उत्पादन हो।
यसलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि अथवा अन्तर्राष्ट्रिय स्तरमा यसको अझै प्रचार प्रसार गर्नको लागि र पर्यटक आकर्षित गराउनको लागि तपाईँहरूसँग थप अरू केही योजना छ कि?
र हो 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 हजुर। अब यसको लागि चाहिँ नि हामीले इन्टरनेसनल भ्लगरहरूलाई नेपाल लिएर आउने र उनीहरू मार्फत चाहिँ नि जस्तै अहिले यही वर्ष हाम्रो चाइना र इन्डियाका भ्लगरहरू यहाँ लिएर आउने कार्यक्रम छ। हामीले यहाँ सञ्चालन गर्ने सबै पर्यटकीय गतिविधिहरूको बारेमा हामी उहाँहरूलाई जानकारी गराउँछौँ, हाम्रो बागमती प्रदेश भिजिट गराउँछौँ र त्यो हामीले मनाइरहेको यो चाहिँ नि हात्ती शिविर महोत्सवलाई पनि हामी उहाँहरूलाई जानकारी गराउँछौँ र यसले उहाँहरू मार्फत चाहिँ नि विशेष त चाइना र इन्डिया जहाँ एकदमै ओभर पपुलेसन छ होइन, अलि धेरै सब्सक्राइबरहरू भएको, धेरै चाहिँ नि भ्युअर्सहरू भएको भ्लगरहरू, मिडिया इन्फ्लुएन्सरहरूलाई हामी नेपाल लिएर आएर अनि उहाँहरूलाई हाम्रो बागमती प्रदेशका यस्ता पर्यटकीय गतिविधिहरूमा उहाँहरूलाई सरिक गराउने र अनि त्यस पछाडि उहाँहरू फर्केर गइसकेपछि यसको बारेमा त्यहाँ जानकारी गराउने, प्रचार प्रसार गरिदिने गरी पनि हामीले कार्यक्रम बनाएका छौँ। यसले चाहिँ नै मलाई लाग्छ त्यो काम हामीले गऱ्यौँ भने यसको प्रचार प्रसार अन्तर्राष्ट्रिय रूपमा पनि पुग्नेछ। अनि फेरि यति मात्र होइन, हाम्रो डिजिटल प्लेटफर्महरू छ होइन, थुप्रै चाहिँ नै हामी हाम्रो कार्यक्रमहरूको बारेमा प्रचार प्रसार प्रवर्धन गर्नका लागि हाम्रो चाहिँ बागमती प्याराडाइज बागमती भन्ने एप छ, अनि टुरिज्म बागमती भन्ने हाम्रो वेबसाइट छ, हाम्रो युट्युब च्यानल छ, हाम्रो फेसबुक पेजहरू छन्, हाम्रो दुईवटा पर्यटन सूचना केन्द्रहरू एउटा ठमेल र एउटा चितवनमा हामीले सञ्चालन गरिरहेछौँ। तिनीहरू मार्फत पनि यो गतिविधिहरूको प्रचार प्रसार गर्ने कामहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भइ नै रहेछ। त्यो पनि हाम्रो निरन्तर कामभित्रै छ, त्यो त हामीले साल बसाली गरि नै राखेको छौँ। अब भनौँ न, एनिमल राइट्सहरूले चाहिँ नि अहिले चाहिँ नि हात्तीलाई चाहिँ नि हामीले उसको अधिकारभन्दा बाहिर गएर पो व्यवहार गऱ्यौँ कि आफ्नो स्वार्थ प्राप्तिका लागि हात्तीलाई पो प्रयोग गऱ्यौँ कि भन्ने कुरा छ, तर त्यो होइन। हेर्नुहोस् होइन, मैले भने नि अघि हामीले हात्तीलाई सयौँ वर्षसम्म, किनभने हात्ती छ र सौराहा छ, हात्ती छैन भने सौराहा छैन, हेर्नुहोस् होइन, अथवा त्यो राष्ट्रिय निकुञ्जको मुख्य सम्पत्ति नै हो यो। हाम्रो चाहिँ नि हात्ती बिनाको हामी हाम्रो चितवन राष्ट्रिय निकुञ्जको परिकल्पना गर्न सक्दैनौँ। त्यसैले यसलाई जोगाउनु त हामी सबै आम नेपाली नागरिकको चाहिँ नि कर्तव्य नै हो। यो चाहिँ नि पशु अधिकार कर्मीहरूले मात्रै यसको चाहिँ नि जिम्मेवारी बोध हुने, अरू नेपाली नागरिकले नहुने भन्ने होइन। र हामीले चाहिँ नि यसलाई अझै हात्तीको, मैले भने नि हामी हात्तीको सुरक्षा र बचावटमा आँच आउने गरी त्यहाँ कुनै पनि गतिविधि गर्ने छुट हामीले दिएका छैनौँ। हात्तीको चाहिँ नि सुरक्षा र बचावटमा आँच नआउने गरी उसको श्रृङ्गार प्रतियोगिता, उसँग वनभोज गर्ने कुरा, उसँग चाहिँ नि विभिन्न चाहिँ नि भनौँ न लन्च गर्ने कुरा, ब्रेकफास्ट गर्ने कुरा, उसको सुरक्षा र बचावटमा चाहिँ आम नागरिकहरूलाई जानकारी गराउने र विभिन्न अन्तर्क्रियाहरू गर्ने। हात्ती महोत्सव भने हात्तीलाई मात्रै लखेट्ने भन्ने गर्ने कार्यक्रम छैन त्यहाँ, त्यो त कार्यक्रम नै छैन हाम्रो होइन। त्यस कारणले यो विषयमा हात्तीको विषयमा एडभोकेसी भनेर बुझ्दा पनि हुन्छ क्या यो कार्यक्रमलाई। त्यस कारणले यसमा चाहिँ आपत्ति जनाउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने, लो बर्बादै भयो क्यारे भन्ने कुरा होइन। कतिपय कुराहरू हामीले थोरै गुमाउँदाखेरि धेरै प्राप्ति हुन्छ भने, किनभने यसको कारणले नेपालको टुरिज्म फस्टाइरहेछ, नेपालमा धेरै पर्यटकहरू आइरहनु भएको छ, त्यसले देशको ओभरअल चाहिँ राजस्वमा पनि कन्ट्रिब्युट गरेको छ र यहाँको व्यापार व्यवसायदेखि उद्योग कारखानाहरू चलेका छन् होइन, धेरै मान्छेको रोजगारीमा चाहिँ वृद्धि भएको छ भने यति धेरै कुरा हामीले प्राप्ति गर्दै गर्दाखेरि हात्तीको सुरक्षा र बचावटमा आँच आउन नदिकन गर्ने यस्ता क्रियाकलापहरूको विरोध गर्नु चाहिँ त्यो जरुरी थिएन भन्ने लाग्छ मलाई। र म पनि फेरि अनुरोध के गर्छु भने हात्तीको सुरक्षा र बचावटमा आँच आउने गरी हामीले त्यो हात्ती शिविरमा केही पनि काम नगरौँ। जो हामी त्यसमा संलग्न छौँ, जो आयोजकहरू छौँ, सहआयोजकहरू छौँ, हामी जो प्रवर्धकहरू छौँ, त्यसले हात्तीको सुरक्षा र बचावटमा बढी ध्यान दिउँ, हात्तीको श्रृङ्गार प्रतियोगितामा बढी ध्यान दिउँ, हात्तीसँग बसेर लन्च गर्ने, ब्रेकफास्ट गर्ने, सँगै वनभोज खाने कुरालाई बढी ध्यान दिउँ, हात्तीको बारेमा आम पब्लिकलाई जानकारी गराउने कुरामा बढी जोड गरौँ। तर हात्तीलाई चाहिँ नि फिजिकल्ली चाहिँ नि उसलाई अप्ठ्यारो हुने गरी, उसको चाहिँ अधिकार हनन हुने गरी हामीले पनि केही पनि काम नगरौँ।
पशु अधिकारलाई संरक्षण गर्दै के कस्ता कार्यक्रमहरू तय गर्नु भएको छ? योभन्दा अगाडिको तपाईँले भने जस्तै यो आलोचनालाई नै काट्ने गरेर भनौँ अथवा पशु अधिकार
होइन, यो चाहिँ हामीले अब यो हामीसँग जोडिएको हात्ती भयो, गैँडा भयो, पर्यटनको हिसाबले अहिले होइन, हामीले चाहिँ नि हात्तीको सुरक्षाको हिसाबले अहिले तपाईँ देखिरहनु भएको छ, आलोचना गर्ने कि नगर्ने भन्ने कुरा पनि हो। कतिपय कुराहरूको चाहिँ नि
विगतका कुरालाई करेक्सन गर्ने,
विगतका कुरालाई करेक्सन गर्दै हामीले हिजो खेल्ने गरेका, खेलाउने गरेका हात्तीका थुप्रै खेलहरू त घटाउँदै गयौँ त।
थुप्रै खेलहरू हामीले त घटाउँदै गयौँ होइन। अहिले हात्तीको सुरक्षा र बचावटमा बढी चाहिँ नि हाम्रो कार्यक्रम फोकस भएको छ। हात्तीका गतिविधिहरूमा एडभोकेसी गर्ने हिसाबले चाहिँ नि बढी कार्यक्रम फोकस भएको छ होइन। त्यस कारणले त्यसलाई त हामीले घटाउँदै गयौँ। अब हाम्रो ओभरअल नेपाल सरकारले नै त्यत्रो राष्ट्रिय निकुञ्ज बनाएर पशु अधिकारकै हिसाबले, हात्तीको सुरक्षाको हिसाबले, गैँडाको सुरक्षाको हिसाबले, बाघको सुरक्षाको हिसाबले त त्यत्रो चाहिँ नि संयन्त्र नै स्थापित गरेर काम त गरिरहेछ त। यो त त्यो हिसाबले पनि त हामीले बुझ्न सक्छौँ नि त। गरेका सकारात्मक कुराहरूलाई सकारात्मक भन्न पनि पर्यो हेर्नुहोस् होइन। त्यस कारणले यसलाई चाहिँ हामीले हात्तीको पशु अधिकारको हिसाबले त्यो कुरामा आँच आउन नदिकन नै हामी यो हात्ती महोत्सव सञ्चालन गर्छौँ, गर्नका लागि निर्देशन दिन्छौँ। आयोजकसँग पनि हामी त्यही अनुसार चाहिँ सहकार्य हुनेछ र यसलाई चाहिँ हाम्रो पर्यटन गतिविधिसँग जोडौँ, अरू केही कुरा नगरौँ। यो यसलाई चाहिँ हामीले हाम्रो पर्यटकीय गतिविधिसँग मात्रै जोडेर हात्ती शिविर सञ्चालन गरौँ, हात्ती महोत्सव सञ्चालन गरौँ। म सबैलाई यही अनुरोध गर्न चाहन्छु।
हजुर, अब अन्त्यमा सचिवज्यू, पर्यटन मन्त्रालयबाट यो चालु आर्थिक वर्षमा 6 महिना तपाईँहरूले काम गरिसक्नु भएको छ, के कस्ता कामलाई प्राथमिकता दिएर कसरी काम गरिरहनु भएको छ?
हजुर हजुर हजुर। हामीले त अब यो वर्ष हाम्रो झन्डै 3 अरब 67 करोडको बजेट हो। पर्यटन पूर्वाधार हाम्रो पहिलो प्राथमिकता हो। पर्यटन पूर्वाधारहरूमा चाहिँ नि हामीले झन्डै चाहिँ नि 3.5 अरब जति बजेट, 3 अरब 30 करोड जति बजेट हामीले चाहिँ नि पर्यटन पूर्वाधारमा मात्रै खर्च गरेका छौँ भने अरू चाहिँ नि ओभरअल पर्यटन प्रवर्धनमा छ र त्यसमा पनि सांस्कृतिक क्षेत्रको र पर्यटकीय क्षेत्रको हामीले छुट्याएका छौँ। हामीले पर्यटनलाई फोकस गर्दाखेरि धार्मिक, सांस्कृतिक, साहसिक पर्यटन गतिविधिहरूको प्रवर्धन गर्ने कुरामा अलि बढी प्राकृतिक सम्पदाहरूको जगेर्ना गर्ने, विशेष त मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणमा मन्त्रालयको मुख्य टिओआर हो। त्यो टिओआरभित्र रहेर नै कार्यक्रमहरू स्वीकृत भएका छन्। त्यो कार्यक्रम कार्यान्वयन गर्दै गएका छौँ हामी। हाम्रो भाषा साहित्यको चाहिँ जगेर्ना गर्ने काम पनि हामीसँगै जोडिएको छ। त्यसैले हामी बागमती प्रदेश स्तरीय चाहिँ दोस्रो चाहिँ साहित्य सम्मेलन हामी गर्दैछौँ। बागमती प्रदेश स्तरीय एडभेन्चर फेस्टिभल आयोजना हुँदैछ, त्यो पनि हामी छिट्टै गर्दैछौँ। मैले अघि नै भने धेरै मिडिया पर्सनल ल्याएर बागमती प्रदेशको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ चर्चित मिडिया पर्सनल लिएर आएर चाहिँ बागमती प्रदेशको पर्यटकीय गतिविधिको जानकारी गराउने, उहाँहरूलाई यहाँ घुमाउने त्यो कार्यक्रम पनि छ हामीसँग। हामीसँग चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित हिमशिखरहरू, विशेष गरी बागमती प्रदेशमा भएका 7000 मिटरसम्मका हिमशिखरहरूको रुट अन्वेषण गर्ने, 6000 मिटरसम्मका चाहिँ नि हजुरको ट्रेकिङ पिकहरूको चाहिँ नि रुट अन्वेषण गर्ने र चाहिँ त्यो आइडेन्टिफाई गर्ने यस्ता कार्यक्रमहरू पनि छन् हामीसँग। यो विभिन्न किसिमका पदमार्गहरू, हाइकिङ रुटहरूको चाहिँ व्यवस्थापन गर्ने, अध्ययन अनुसन्धान गर्ने, पहिचान गर्ने त्यो कामहरू पनि छ हामीसँग। हाम्रो अहिले मौलिक विभिन्न बागमती प्रदेशभित्र चाहिँ मनाइने विभिन्न जात्रा पर्वहरूको चाहिँ नि डकुमेन्ट्री गर्ने, त्यसलाई अभिलेखीकरण गर्ने त्यो कार्यक्रम पनि छ। यही वर्ष हामीले चाहिँ नि हाम्रो चाहिँ नि यो the great Himalayan trail हेलम्बुको र चाहिँ नि हाम्रो सैलुङको चाहिँ नि ग्रेट ट्रेललाई चाहिँ नि एउटा स्थानीय सरकारसँगको सहकार्यमा त्यसलाई अगाडि बढाउने गरी ठुलो बजेट त्यसलाई हामीले स्थानीय सरकारसँगको साझेदारीमा काम गर्ने गरी बजेट विनियोजन गरेका छौँ। यो चाहिँ भोलि गएर एउटा विश्वकै एउटा मुख्य पर्यटकीय केन्द्र बन्नेवाला छ। हेर्नु, जस्तै तपाईँ त्यहाँ चाहिँ नि जानुभयो भने, हेलम्बु जानुभयो भने त्यहाँ हामीले चाहिँ नि 2500 मिटरदेखि 5000 मिटरसम्म हाइटमा पुग्ने गरी त्यो the Himalayan great ट्रेलको सुरुवात गरेका छौँ। 7 किलोमिटर बाटो त्यो चाहिँ नि ग्रेट ट्रेल सम्पन्न भइसकेको छ। 60 किलोमिटरको यात्रा हामी तय गर्छौँ। त्यहाँ झन्डै एक हप्ता समय लाग्छ। हिमालको पुरा भ्यूहरू हेर्दै हेर्न सक्ने अवस्था छ। यस्ता कार्यक्रमहरूमा हामीले बजेट चाहिँ अलिकति अब चाहिँ साना पूर्वाधारहरूबाट ठुला पूर्वाधारतर्फ चाहिँ नि बजेटहरूलाई प्राथमिकता दिएर हामीले गरिरहेछौँ। हाम्रा पर्यटकीय पार्कहरूमा पनि हाम्रा थुप्रा बजेटहरू छन्, त्यो पनि हामीले बनाइरहेछौँ। यसरी समग्रमा चाहिँ नि हाम्रा चाहिँ नि सांस्कृतिक, धार्मिक, पर्यटकीय स्थलहरूको संरक्षण गर्ने, जोगाउने, त्यसको प्रचार प्रसार र प्रवर्धन गर्ने, अनि प्राकृतिक सम्पदाहरूलाई जोगाउँदै यसको प्रवर्धन गर्ने, यसको प्रचार प्रसारहरू गर्ने र अनि हाम्रो चाहिँ नि अर्को विभिन्न सांस्कृतिक चाहिँ नि विभिन्न पर्व जात्राहरूको चाहिँ नि अभिलेखीकरण गर्ने, डकुमेन्ट्रीहरू बनाउने र यसको चाहिँ प्रचार प्रसार र प्रवर्धन गर्ने, अनि बागमती प्रदेश साहसिक पर्यटकीय गतिविधिको चाहिँ एउटा केन्द्र भएको, किनभने यहाँ ऱ्याफ्टिङको सम्भावना छ। हाम्रो भोटेकोशी र त्रिशुली तामाकोशीमा हामी प्रशस्त मात्रामा ऱ्याफ्टिङ गर्न सक्छौँ। त्यस्तै हामीसँग बन्जी जम्प छ, हामीसँग क्यानोनिङ छ, हामीसँग प्याराग्लाइडिङ छ, होइन। यस्ता चाहिँ नि अब हाम्रो यो चाहिँ नि हिली एरियामा चाहिँ नि हाम्रो म्याराथन, यो हाम्रो चाहिँ हामी लाङटाङ ट्रेल म्याराथन यही वर्ष पनि गर्दा यो दोस्रो ट्रेल हाम्रो सुरु हुँदैछ। यस्ता पर्यटकीय गतिविधिहरू, साहसिक गतिविधिहरू पनि यहाँ असाध्यै बढी सम्भावना छ। त्यसकैले यसको पनि प्रचार प्रसार र प्रवर्धन गर्ने गरी यो वर्ष हामीले बलेफीमा चाहिँ नि ऱ्याफ्टिङ स्कुल पनि सञ्चालनमा ल्याउँदैछौँ। त्यहाँको स्थानीय सरकारसँग सङ्घीय सरकारले पूर्वाधार बनाइदिएको छ, स्थानीय सरकारले हामीलाई अनुरोध गरिसकेको छ। अब हामी केही दिनभित्रमै, अहिले दक्षिण एसियामै छैन त्यो राफ्टिङ स्कुल, हामी नेपालमा त्यो पनि हाम्रो बलेफीमा चाहिँ नि बागमती प्रदेशमा हामी नयाँ राफ्टिङ स्कुल चाहिँ नि अब सञ्चालन गर्न गइरहेछौँ। केही दिनभित्रमा चाहिँ नि हाम्रो प्रदेश सरकारबाट निर्णय गराएर चाहिँ त्यहाँ एउटा राफ्टिङ स्कुल चलाउने र अनि राफ्टर गाइडहरू चाहिँ त्यहाँ उत्पादन गर्ने गरी ट्रेनिङ सेन्टरहरू चाहिँ नि डेभलप गर्ने गरी हामीले काम गरिरहेछौँ। त्यसैले यसरी यो साहसिक पर्यटन फेस्टिभल सहित आयोजना हुँदैछ यो वर्ष, त्यहीँ हामी गर्दैछौँ होइन। र यसरी साहसिक पर्यटनलाई पनि प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने कामहरू पनि हामीले गरिरहेछौँ। यिनै गतिविधिहरू चाहिँ विशेष गरी मन्त्रालयको टिओआरभित्र रहेका, कार्यविवरणभित्र रहेका यी कामहरू चाहिँ स्वीकृत वार्षिक कार्यक्रमभित्र समेटेर अहिले हामी कार्यान्वयन गरिरहेछौँ। अवसर दिनुभयो मन्त्रालयका गतिविधिहरूको बारेमा र नजिकै आएको हात्ती महोत्सवको बारेमा पनि सबैलाई यो स्पष्ट कुरा राख्ने अवसर दिनुभयो। यसको लागि म यहाँहरूको मिडिया र विशेष गरी यहाँलाई विशेष धन्यवाद दिन्छु।